सबै बिल तिर्ने, सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाऊ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के? आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
राख्नुभयो होला होइन, तर साँच्चै भन्नुपर्दाखेरि मलाई एकदमै जाडो लागेको छैन, मलाई जेठ जस्तो लागिरहेछ। किन भन्दाखेरि स्टेजमा चढ्ने बित्तिकै मलाई पसिना छुट्छ, मलाई मात्रै होइन यहाँ धेरैलाई पसिना छुट्छ जस्तो लाग्छ। उहाँहरूलाई सोध्नु होला यहाँ मलाई जाडो लागिरह होला कि गर्मी लागिरह होला। गत वर्ष हामीले यही कार्यक्रम पुसको बिचबिचतिर गरेका थियौँ अनि हामीले के सोच्यौँ भन्दाखेरि अर्को वर्ष चाहिँ मङ्सिरको अन्त्य अन्त्यतिर गऱ्यो भने ठिकै हुन्छ, घमाइलो हुन्छ अनि रमाइलो पनि हुन्छ, पानी त नपर्ला नि भनेर सोचेका थियौँ। अब पुसमा गऱ्यो भने पुसको मध्यतिर गरेका थियौँ। पुसमा गर्दाखेरि चाहिँ काठमाडौँमा त पानी पर्छ, झन् पोखरामा पानी नपर्ने त कुरै छैन भनेर हामीले सोचेका थियौँ। तर मङ्सिरको अन्त्यमा गर्दा पनि पोखरामा पानी पर्यो। अब पोखरा र पानी मैले भन्नै पर्दैन, पोखरा र पानीको सम्बन्ध नजिकको मात्र छैन, यो वान टु वानको सम्बन्ध पनि होइन। खास भन्ने हो भने पानी पोखराको इष्ट देवता हुन्। त्यसकारणले यहाँ इष्ट देवताले पोखरेलीहरूलाई घरिघरि सम्झाइराख्न, पोखरेलीहरू हो तिमीहरू चाहिँ पोखरामै छौ, ढुक्क हो, यो नेपालगञ्ज चाहिँ होइन भनेर भन्नको लागि र विशेष गरिकन हामी जस्तो मान्छे पोखराभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ रिमाइन्ड गराउन, झकझक्याउन, तिमीहरू पोखरामै छौ है भन्नको लागि चाहिँ यहाँका इष्ट देवताले पानी पारिदिइराख्नुहुन्छ। त्यस कारणले हामीले पोखरामा आउँदाखेरि ए यस्तो पानी परी दिक्क लाग्यो चाहिँ भन्नु मिल्दैन। हामीले चाहिँ पोखरामा आउँदाखेरि यो गोरिल्ला अट्याक जस्तो पानी पर्दाखेरि हामीले के भन्नुपर्ने हुन्छ भने, हजुर धन्यवाद इष्ट देवता, हामी पोखरामै छौँ, हामीलाई थाहा भयो, अब हामी चाहिँ आफ्नो कार्यक्रम सुचारू गर्नेछौँ भन्दै आफ्नो कार्यक्रमहरू चाहिँ सुचारू गर्नुपर्ने हुन्छ। र त्यही रुललाई पछ्याउँदै अब म कार्यक्रमलाई अगाडि बढाउँछु। सन् 2011बाट सुरु भएको नेपाल लिटरेचर फेस्टिभल 2019सम्ममा आइपुग्दा यो आठौँ आइएमई नेपाल लिटरेचर फेस्टिभल हुन पुगेको छ। यस्तो साहित्यिक महोत्सव जहाँ शब्दहरू जीवन्त हुन्छन्, तर साँच्चै मेरा लागि, तपाईँका लागि, हामी सबैका लागि यहाँ शब्दहरू जीवन्त कसरी हुन्छन्? अक्षर अक्षर मिलेर बनेका शब्द र शब्दै शब्दद्वारा रचिएका सृजनाले जब पाठक र लेखकलाई जोडिदिन्छ, त्यहाँ एउटा अमूर्त सम्बन्ध बन्न जान्छ। अनि जब आइएमई नेपाल लिटरेचर फेस्टिभल जस्तो साहित्यिक महोत्सव हुन्छ, त्यहाँ साहित्यकार र साहित्य अनुरागीको अन्तर्संवादले त्यो सम्बन्ध, त्यो अमूर्त सम्बन्ध अझै मूर्त हुन पुग्छ। शब्दले शब्दका लागि, शब्दद्वारा शब्दहरू यस क्षणमा जीवन्त नभइदिएको भए कसरी हामी हरेक वर्ष नयाँ ऊर्जाका साथ यहाँहरू सामु प्रस्तुत हुन सक्थ्यौँ होला र यहाँ शब्दहरू जीवन्त नभइदिएको भए कसरी उस्तै उत्साह र उल्लासका साथ साहित्य अनुरागी दर्शकहरू हाम्रो साथमा साथ दिन यहाँसम्म आइपुग्नुहुन्थ्यो होला र यहाँ शब्दहरू जीवन्त भएकैले हामी शाब्दिक नाताको प्रगाढ सम्बन्धमा गाँसिन पुगेका छौँ। आऊ आठौँ हामी नेपाल लिटरेचर फेस्टिभलको सुरुवात गरौँ र सुरुवात गरौँ वेद वाचनको प्रस्तुतिबाट। परम्परागत मान्यताबाट र चलनबाट हटेर 21औं शताब्दीको यथार्थलाई आत्मसात गर्दै यहाँ वेद वाचन गर्न आउँदै हुनुहुन्छ तीनजना सुन्दास दिदीबहिनीहरू। यो साहित्यिक महोत्सवको माहौललाई अझै ऊर्जा थप्न स्वागत गरौँ ममता सुन्दास, मनिता सुन्दास र अनिता सुन्दासलाई।
श्री गुरुभ्यो नमः। हरिः ओम। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्।
आनशृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः। सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। हरिः ओम्। ॐ शान्तिः शान्ति शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। योऽपां पुष्पं वेद पुष्पवान् प्रजावान् पशुमान् भवति। चन्द्रमा वा अपां पुष्पं पुष्पवान् प्रजावान् पशुमान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। अग्निर्वा अपामायतनम् आयतनवान् भवति। योऽग्नेरायतनं वेद आयतनवान् भवति। आपो वा अग्नेरायतनम् आयतनवान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। वायुर्वा अपामायतनम् आयतनवान् भवति। यो वायोरायतनं वेद आयतनवान् भवति। आपो वै वायोरायतनम् आयतनवान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। असौ वै तपन्नपामायतनम् आयतनवान् भवति। यमुत्सतपत आयतनं वेद आयतनवान् भवति। आपो वा अमुष्य तपत आयतनम् आयतनवान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। चन्द्रमा वा अपामायतनम् आयतनवान् भवति। यश्चन्द्रमस आयतनं वेद आयतनवान् भवति। आपो वै चन्द्रमस आयतनम् आयतनवान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। नक्षत्राणि वा अपामायतनम् आयतनवान् भवति। ये नक्षत्राणामायतनं वेद आयतनवान् भवति। आपो वै नक्षत्राणामायतनम् आयतनवान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। पर्जन्यो वा अपामायतनम् आयतनवान् भवति। यस्पर्जन्यस्यायतनं वेद आयतनवान् भवति। आपो वै पर्जन्यस्यायतनम् आयतनवान् भवति। य एवं वेद योऽपामायतनं वेद आयतनवान् भवति। संवत्सरो वा अपामायतनम् आयतनवान् भवति। यः संवत्सरस्यायतनं वेद आयतनवान् भवति। आपो वै संवत्सरस्यायतनम् आयतनवान् भवति। य एवं वेद यो सुनावं प्रतिस्वेद प्रतेव तिष्ठति। राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामां कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। ॐ तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ शं नो मित्र शं वरुणः शं नो भवत्वर्यमा शं नो इन्द्रो बृहस्पतिः शं नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मानवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। ॐ द्यौः शान्ति अन्तरिक्ष गुम शान्ति पृथिवी शान्ति राप शान्ति वनस्पतय शान्ति रोषधय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुम शान्ति शान्ति देव शान्ति साम शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिमहेशां गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः।
धन्यवाद ममता सुन्दास, मनिता सुन्दास र अनिता सुन्दासका लागि सुन्दासलाई। आठौँ आइएमई नेपाल लिटरेचर फेस्टिभलमा पाल्नुभएका सहभागी साहित्यकारज्यूहरू, विदेशबाट पाल्नुभएका आमन्त्रित लेखकज्यूहरू, विभिन्न पेसाका प्रतिष्ठित अतिथिज्यूहरू, यहाँहरू सबैलाई बुकवर्म फाउन्डेसनको तर्फबाट स्वागत छ। र स्वागत छ आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई। र त्यस्तै गरिकन स्वागत छ, हृदयबाट नै स्वागत छ यहाँ आएर हाम्रो उत्साह थपिदिनु हुने साहित्यकार, साहित्यनुरागी दर्शकहरूलाई पनि। र त्यस्तै युट्युबमा हामीलाई लाइभ स्ट्रिमिङ गरेर हेरिरहनुभएका युट्युबर दर्शकहरूलाई पनि स्वागत छ है। यो आठौँ संस्करण एकदमै खास हुने भएको छ। खास यस कारण किनभने तपाईँहरूले डिएससी पुरस्कारको बारेमा त थाहा पाइसक्नु भएको होला। सन् 2011बाट सुरु भएको डिएससी पुरस्कार हरेक वर्ष दक्षिण एसियाली विषयवस्तुमाथि केन्द्रित उपन्यासलाई दिने गरिन्छ र यो अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कार यसपालि आठौँ आइएमई नेपाल लिटरेचर फेस्टिभलमा प्रदान गरिने भएको छ। यहाँहरूको सद्भाव र सहभागिताले नै आज हाम्रा पाइला अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव हुनेतर्फ अग्रसर छन्। यसका लागि म यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यो ऊर्जा र प्रेरणालाई अलिकति पनि कम नगरी म यो उद्घाटन सत्रलाई अगाडि बढाउन गइरहेको छु। गत वर्षदेखि हामीले आइएमईको साथ पाएर यो लिटरेचर फेस्टिभल भएको छ, IME Nepal literature festival. IME अर्थात् इन्टरनेसनल मनी एक्सप्रेस। मैले गत वर्ष पनि भनेको थिएँ, यस वर्ष पनि भन्दैछु, आइएमई जस्तो प्रायोजक पाएर नेपाल लिटरेचर फेस्टिभल नेपालको मात्र होइन, दक्षिण एसियाकै जानै पर्ने, पुग्नै पर्ने, सहभागी हुनै पर्ने अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव बनोस्। यही कामना गर्दै अब म आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सुवेनजी। माननीय मुख्यमन्त्रीज्यू र उपस्थित विशिष्ट व्यक्तित्वहरू, लेखक तथा पत्रकार मित्रहरू एवं सामाजिक सञ्जालमा विश्वभरिबाट यस कार्यक्रमलाई प्रत्यक्ष हेर्नुहुने दर्शक तथा श्रोताहरू, यहाँ सबैलाई आइएमई ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्न चाहिँ चाहन्छु। नेपाली भाषाको विकास, विस्तार र प्रवर्धनका लागि बुकबम फाउन्डेसनद्वारा आयोजित यस साहित्यिक महोत्सवमा आइएमई ग्रुप विगत 2 वर्षदेखि सँगसँगै रहन पाउँदा मलाई धेरै नै चाहिँ खुसी लागेको चाहिँ छ। यस अवसरका लागि म आयोजक संस्थाका मित्रहरूलाई धन्यवाद दिन पनि चाहिँ चाहन्छु। एकपटक चिनिया दार्शनिक तथा विचारकलाई चाहिँ सोधिएछ, तपाईलाई यो देशको कार्यकारी प्रमुख यदि बनायो भने सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ सोधिएको रहेछ। र उनले जवाफ दिएछन्, मैले सबैभन्दा पहिला मेरो देशको भाषालाई राम्रो र समृद्ध बनाउँछु भनेर वास्तवमा उहाँले चाहिँ भन्नुभएको चाहिँ रहेछ। र आफ्नो भाषाप्रतिको यो भन्दा ठुलो माया अरू केही हुन सक्छ, योभन्दा बढी इम्पोर्टेन्ट केही हुन सक्छ भन्ने वास्तवमा जुन हिसाबले उहाँले चाहिँ भन्नुभयो त्यो मैले यहाँ प्रसङ्ग जोड्न चाहेको मात्र चाहिँ हुँ। देशलाई चिनाउने पहिलो साधन भाषा भएकोले आफ्नो भाषासँगै कुनै पनि देशको नागरिक विश्व मानचित्रमा उभिन सक्ने उनको चाहिँ तर्क थियो यो भनाइबाट। र उहाँ जस्तै संसारका सबै व्यक्तिलाई आफ्नो भाषा, साहित्य र संस्कार संस्कृतिमा माया र श्रद्धा भएमा भएका कैयौँ उदाहरणहरू पनि हामीले चाहिँ पाउन चाहिँ सक्छौँ। नागरिकको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता सबै अधिकारको जननी हो र ती विचारको विस्तार गर्ने माध्यम नै भाषा चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ। कुनै व्यक्तिले आफ्नो विचार व्यक्त गर्न पाउनु भनेको उसको, नपाउनु भनेको उसको वास्तवमा सबै अधिकारको चाहिँ हनन हो भन्ने चाहिँ लाग्छ। त्यसैले एकजना फ्रान्सेली विचारक भोल्तेयरले भनेका थिए, म तिम्रो विचारप्रति सहमत नहुन पनि सक्छु, तर पनि तिमीले बोल्ने स्वतन्त्रताका लागि भने म जीवनभर लडिरहनेछु। उनको विचारमा मानिसको बोल्न पाउने स्वतन्त्रता महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ लाग्छ। त्यस्तै मानिसको विचार सबैभन्दा शक्तिशाली वस्तु हो। त्यसैले नेपाली वैदिक परम्परामा पनि ब्रह्म विचार भनिएको छ र विचारका शक्तिको सम्मान चाहिँ गरिन्छ। सही, सत्य र शान्त विचारले ठुलो शासक र शक्तिलाई नै परास्त गर्न सक्छ भन्ने तथ्य अहिंसावादी नेता महात्मा गान्धीबाट पनि हामी सिक्न सक्छौँ। भारतमा ब्रिटिस साम्राज्यवादलाई गान्धीको अहिंसावादी विचारले नै निस्तेज पारेको चाहिँ हो। यस्तो स्वतन्त्र र विचारलाई मुखरित गरिदिने बलियो साधन साहित्य हो। साहित्य मानव शक्तिको ऊर्जा हो, जसले मानिसको हृदयदेखि नै ऊर्जा भरिदिन्छ। समाजसित साहित्यको घनिष्ठ सम्बन्ध रहेकोले समाजबाट अलग्याउन सकिँदैन। कुनै समाजको वास्तविकता साहित्य मार्फत मुखरित भएको हुन्छ। समाजको सम्पन्नता र विपन्नता अथवा भनौँ अन्याय, अत्याचार, दुख र हर्ष तथा सफलताका कथाहरू साहित्यको पानामा पढ्न पाइन्छ। त्यसैले साहित्यलाई समाजको ऐना भनिएको हो। समाजलाई साहित्यको ऐनाबाट हेर्न सकिन्छ। समाज जति उन्नत र सुखी हुन्छ त्यति नै त्यस देशका नागरिकको जीवनमा पनि समृद्ध र सम्पन्न हुन्छ।
त्यसैले साहित्यको उद्देश्य पनि सामाजिक अवस्थालाई बदल्नु हो। त्यसका लागि आवश्यक परे समाजको विद्यमान स्वरूपमा नै परिवर्तन गर्नुपर्दछ र त्यो परिवर्तन गर्ने शक्ति या ऊर्जा साहित्यले चाहिँ दिन चाहिँ सक्छ। साहित्य इतिहासको साक्षी पनि हो। यसले हिजोको कुरा राखिदिन्छ, आजको वास्तविक कुरा चाहिँ बोलिदिन्छ र भोलिको सम्भावनालाई चाहिँ देखाइदिन्छ। यसरी कुनै पनि स्रष्टा या साहित्यको यो शक्ति अथवा भूमिकालाई विश्वव्यापी रूपमा स्वीकारिएको चाहिँ छ। यसकारण पनि लेखक एवं साहित्यकारहरूलाई समाज बदल्ने अभियन्ताका रूपमा स्वीकार गरिन्छ। उनीहरूका बेजोड विचारको प्रस्तुतिले समाज र शासकको आँखा खोलिदिन्छ र समाज र देशलाई सकारात्मक परिवर्तनका लागि उत्प्रेरित गर्दछ। अक्षरको माध्यमबाट संसारका लाखौँ करोडौँ मानिसको मन जित्नु, मानिसको व्यवहार, जीवनशैली र मानसिकतामा परिवर्तन ल्याउनु सजिलो काम भने होइन। लेखक साहित्यकारहरूको यो मौलिक विशिष्टताले नै उनीहरू समाजका अगुवा बन्न सकेका हुन्। मानवीय स्वतन्त्रता र विचारलाई मुखरित गरिदिने प्रभावकारी विद्या पत्रकारिता पनि हो। पत्रकारिताकै माध्यमबाट एक व्यक्ति, समुदाय र देशको विचार विस्तार हुन्छ र आम मानिसले आफ्नो धारणा बनाउन पाउँछ। विचार जस्तै पत्रकारिताको पनि ठुलो प्रभाव छ। गान्धी आफै पनि चारवटा पत्रिकाको सम्पादक थिए र उनका लेख रचनाहरू भारतभरि सबै भाषामा अनुवाद भएर छापिन्थ्यो अनि बेलायतको संसदमा बहस हुन्थ्यो भन्ने हामीले सुनेका हौँ। अहिले विश्वमा सूचनाको शक्ति एवं बढ्दो प्रभाव छ। त्यसैले अहिले विश्वको सूचना राखेका देशहरू वास्तवमा संसारका शक्तिशाली देशको रूपमा रहेका छन्। मलाई लाग्छ अहिलेको विश्व कुनै मिसाइलको होइन, सूचनाको युद्ध लडिरहेको छ। जो सुसूचित छ त्यो बलियो र अगुवा हुन्छ। त्यसैले फ्रान्सेली शक्तिशाली शासक नेपोलियन बोनापार्टले भनेका थिए, चारवटा विरोधी पत्रिका 4000 बन्दुकभन्दा बढी शक्तिशाली हुन्छन् भनेर। तर ती पत्रिका कुनै मिसनरी नभई सत्य र स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ कुरा हो। आइएमई देशभरि तथा विदेशमा समेत नेटवर्क भएको एउटा कर्पोरेट हाउस हो। अब यहाँहरूलाई लाग्न सक्छ कि लिटरेचर फेस्टिभलमा यो कर्पोरेट हाउसको सहभागिता किन रह्यो होला। मलाई लाग्छ मैले मानवीय जीवनमा भाषा, विचार, पत्रकारिता, साहित्य र सूचनाको महत्त्व माथिका केही उदाहरण मार्फत माथि दर्शाएको छु। तिनै दृष्टान्त नै यो प्रश्नको जवाब हो भन्ने मलाई लाग्दछ। यस कार्यक्रमले देश वा देशको सिमाना बाहिर बसेर साहित्य सिर्जना गर्ने सृजनशील व्यक्तिहरूसम्म आइएमईको ब्रान्डलाई पुर्याइदिएको छ। कला, साहित्य र सङ्गीत बिनाको मानवीय जीवन निराश हुन्छ भनिएको छ। त्यसैले पनि मेरो विचारमा यी विषयमा सबै नागरिकको चासो हुनु स्वाभाविकै हो र हामीले पनि हाम्रो सानो पहलले हाम्रो भाषा, साहित्य तथा लेखन संस्कृतिको जगेर्ना गर्न सक्यौँ भने यो बौद्धिक कार्यक्रम मार्फत विद्वत अभियान र यो सभामा सहभागिता हामीले जनाएका चाहिँ छौँ। यहाँहरू जस्ता विद्वान लेखक, साहित्यकार, पत्रकारहरू माझ उपस्थित भएर विचार राख्न पाउनु मेरो लागि साँच्चै एउटा अहोभाग्य पनि हो भन्ने म राख्न चाहन्छु। हाम्रो यो सानो प्रयासले यहाँहरूको विचार र साहित्यको मन्थनमा सानै भए पनि सहयोग पुग्यो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। यस अभियानमा सहभागी हुनुभएका सबै विशिष्ट व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आइएमई साहित्य महोत्सव यस कार्यक्रमको पूर्ण सफलताको पनि कामना चाहिँ गर्न चाहन्छु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद चन्द्रप्रसाद ढकालज्यू। म अब यस्तो साथको बारेमा कुरा गर्न जाँदैछु जुन साथ हामीलाई सुरुदेखि नै रहँदै आएको छ, जुन साथ सुरु सुरुमा हाम्रो लागि आत्मविश्वास थियो भने अहिले आएर हाम्रो लागि गर्वको विषय बनेको छ। म कुरा गर्दैछु नेपाल पर्यटन बोर्डको। नेपाल पर्यटन बोर्डको साथ हामीलाई सुरुदेखि नै रहँदै आएकोले आज हाम्रा पाइलाहरू दरिला भएका छन् र यो साथ नेपाल लिटरेचर फेस्टिभल वा भनौँ आइएमई नेपाल लिटरेचर फेस्टिभलसँग सधैँ भइराखोस्, यही शुभकामना दिँदै अब म नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद शिवानीजी। जहिले जहिले लिट फेस्ट हुन्छ तहिले तहिले शिवानीसँग देखादेख हुने मौका पनि मिल्छ। माननीय मुख्यमन्त्रीज्यू, हामीले सधैँ आदर गर्ने र सम्मान गर्ने विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यो लेख्ने, पढ्ने र बोल्ने क्षेत्रका जति पनि हामी व्यक्तित्वहरू हुनुहुन्छ, त्यो बिचमा छोटो समयमा मलाई लाग्छ 8-10 वर्षभित्रै स्थापित ब्रान्ड हुन सकेकोमा बुकम फाउन्डेसन र सहयोगी सबै हातहरूलाई म बधाई तथा धन्यवाद भन्न चाहन्छु। वास्तवमा यस्ता इभेन्ट्सहरू पर्यटनको प्रवर्धनका लागि निकै महत्त्वपूर्ण हुने भएर हामीले पनि सुरुदेखि नै सहकार्य गर्दै आएका छौँ र सुरुदेखि नै व्यक्तिगत हिसाबले पनि म 2011देखि 2019सम्म आठौँ संस्करणसम्म आइपुग्दा सधैँ सहभागी हुन पाइरहेको छु। त्यसका लागि पनि हामी गौरवान्वित छौँ। पर्यटकीय नगरी पोखरामा आज अलिअलि पानी परेको छ, तैपनि सम्पूर्ण पर्यटन क्षेत्रका तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो अलिकति झरी र अलिकति बादलका बीच ह्याप्पी फ्राइडेको पनि यहाँहरूलाई आज यो अकेजनको एउटा सङ्केत गरिरहेको छु। यो मौसमले यो ज्ञानगुणका सेसनहरू बङ्क नगर्नुहोला, तर यो सकिएपछि हाम्रा पोखरेली व्यवसायी साथीहरू यहाँहरूलाई welcome गर्न आतुर छन्। भोलिदेखि बिस्तारो यो मौसम पनि खुल्दै जानेछ र सेसनका बावजुद अगाडि पछाडिको समयमा यस वरपरका क्षेत्रहरू पनि यहाँहरूले घुमफिर गरिदिनु होला, किनभने यस्ता इभेन्ट्सहरू अचेल पर्यटकीय उपज र पर्यटन प्रवर्धनका सशक्त माध्यम पनि बन्ने गरेका छन्। अहिले सन्दर्भ छ भ्रमण वर्ष 2020को। हामी सबैलाई थाहा छ, विगत लामो समयदेखि दशकौँदेखि नेपालको मुख्य स्रोत बजारहरूमा एउटा रिजिड इमेज छ। संसारले नेपाललाई एउटा माउन्टेनस कन्ट्री र एडभेन्चर एक्टिभिटी हुने देश मात्र भनेर चिनेको छ, तर हामी कहाँ अथाह सम्भावना र सम्भाव्यता छन्। Culture, heritage, wild life, festival, daily life, यस्ता चिजहरूलाई पोजिसनिङ गर्नका लागि लाइफ टाइम एक्सपिरियन्सको थिममा हामी भ्रमण वर्ष 2020 अगाडि बढाइरहेका छौँ। र यही ओकेजनमा म यहाँहरू सबै लेख्ने पढ्ने व्यक्तित्वहरू हुनुहुन्छ, एउटा अनुरोध पनि के गर्न चाहन्छु भने वास्तवमा जसरी घुमफिरले एउटा बुझाइ बढाउँछ, एउटा ज्ञान बढाउँछ र सृजनशीलता पनि बढाउँछ, त्यसै गरी यो घुमफिरकै क्रममा 2020 का सन्दर्भमा नेपाल एउटा नयाँ स्टोरी, इन्सपायरिङ स्टोरी र एउटा त्यस्तो देश भावनाले त्यस्ता चिजहरू जति धेरै क्रिएट गरिदिनु भयो, जति धेरै क्युरेट र कम्युनिकेट गरिदिनु भयो, त्यति धेरै नेपाल प्रचारित हुँदै जाने सम्भावना हामीले देखेका छौँ। त्यसका लागि पनि मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ। म धेरै लामो समय लिन चाहन्न, किनभने यहाँहरूले सुन्नुपर्ने व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दीपक राज जोशीज्यू। अब एकैछिन गण्डकी प्रदेशको यो मुख्य सहर पोखराबारे थोरै, एकदमै थोरै कुरा राख्छु। नेपालका मुख्य मुख्य सहरहरू आजभोलि मलाई उस्तै उस्तै लाग्ने गरेको छ। एउटै डिपार्टमेन्टल स्टोरका चेन स्टोरहरू, आर्किटेक्चरल ग्लासले बनेका व्यापारिक भवनहरू, एउटै स्काइलाइन, यी सबले गर्दा प्रत्येक सहरको मुहार एउटै बान्कीले बनेको हो कि जस्तो लाग्न थालेको छ। तर पोखरा यस्तो सहर हो जहाँ जतिवटा व्यापारिक भवन र डिपार्टमेन्टल स्टोरका चेन स्टोरहरू जतिवटा खुले पनि ठडिए पनि यहाँको मौलिकता अक्षुण्ण रहिरहन्छ। किनभने पोखरालाई तपाईँले जताबाट पनि खिच्नुहोस्, वा यसो भनौँ, पोखरालाई कुनै पनि ट्विटरले जताबाट पनि खिचोस्, त्यो फोटोमा फेवाताल, माछापुच्छ्रे र प्याराग्लाइडिङले रङ्गीन बनेको पोखराको आकाश कतै न कतैबाट छास्स छुस्स देखिहाल्छ। अनि त्यस कारणले गर्दाखेरि कुनै पनि ट्विटरले ट्विटरमा अरू ट्विटरे र छद्मेहरूलाई ठाउँ चिन्नुहोस् भन्दै चुनौती दिन गाह्रै पर्ला जस्तो लाग्छ मलाई। पोखरालाई पोखराकै खोजहरूमा सुन्नुपर्छ। त्यहाँका छाँगाबाट छङ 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 गरी आइरहने निरन्तर आवाज यस्तो लाग्छ यो पोखराको पाउजुबे धुन हो। अनि रोकी रोकी पर्ने र पर्दा पर्दै बर्सातीमा रुझ्नुपर्छ, जाडोमा होइन गर्मीमा है, फेरि बर्सातीमा रुझ्नुपर्छ। शरीरमा रुमानी भाव सरसराएर आउँछ। साँच्चै भन्ने हो भने पोखरा गद्य कविता होइन, हुँदै होइन। पोखरा अनुष्टुप छन्दमा लेखिएको छन्द कविता हो। गैर साहित्यिकलाई पनि साहित्यिक रङ छ्याप्ने यस सहरमा साहित्यिक महोत्सव आयोजनाले आइमी नेपाल लिटरेचर फेस्टिभल छनै साहित्यिक भएको छ। आओ आठौँ आइमी नेपाल लिटरेचर फेस्टिभलको विधिवत सुरुवात गरौँ र हामीले प्रत्येक वर्ष विधिवत सुरुवात दीप प्रज्वलन गरेर गर्ने गरेका छौँ र यसका लागि अब म गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई यहाँ आएर दियो बालेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्छु। फेरि पनि माफी माग्छौँ। आज माफी चाहिँ 108 चोटि नै हुन्छ जस्तो लाग्छ, त्यही पनि रमाइलो भइरहेछ भनेपछि त 108 चोटि पनि माफी नै हुन्छ जस्तो लाग्छ। अब म माननीयज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद शिवानीजी। सबैलाई पोखरामा स्वागत छ। नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल लिटरेचर फेस्टिभल 2019 का आदरणीय सहभागीहरू, यस फेस्टिभलमा विद्वत प्रवचनका लागि पाल्नुभएका पूर्व अर्थमन्त्री तथा नागरिक अगुवा आदरणीय डाक्टर देवेन्द्र राज पाण्डेज्यू, फेस्टिभलमा आउनुभएका तमाम विद्वान, साहित्यकार, लेखक, कलाकार, विश्लेषक, राजनीतिकर्मी, पत्रकार र आयोजक साथीहरू, नेपाल लिटरेचर फेस्टिभलमा आउन पाउँदा आफूलाई धन्य ठानेको छु, किनभने गण्डकी प्रदेश सरकारको अनुसन्धान, ज्ञान उत्पादन तथा प्रचारको चाहना र योजनामा फेस्टिभल आयोजकसँग हाम्रो महत्त्व मिलेको छ। नेपाल लिटरेचर फेस्टिभलको 8औं संस्करणको उद्घाटन गर्न प्रमुख अतिथि बनाएर डाक्नुभएका आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। यो धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तर्फबाट पनि हो। नेपाल लिटरेचर फेस्टिभल जहाँ देश देशावरका गिनेचुनेका विद्वानहरूले विचार पस्काउनुहुन्छ, लेखक र साहित्यकारबीच विशद विमर्श हुन्छ, कलाकारहरूको अनुभूति र अनुभव तथा दृष्टिकोण साटिन्छ अनि सामाजिक, आर्थिक र राजनीतिक मामिलाका थुप्रै विषयमाथि गहन छलफल हुन्छ। यस्तो फेस्टिभल आयोजना गरेकोमा आयोजक बुकवर्म फाउन्डेसन र ऱ्यान्डम रिडर्स सोसाइटीलाई धन्यवाद दिन्छु। सन् 2011मा ललितपुरको एउटा रेस्टुरेन्टबाट सुरु गरिएको नेपाल लिटरेचर फेस्टिभल आज 8औं संस्करणसम्म आइपुग्दा चौथो पटक पोखरामा भइरहेको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय लेखक तथा विद्वानहरूलाई समेत सहभागी गराएर ज्ञानका पारखीहरूलाई एकै ठाउँमा भेला पार्ने यस्तो गौरवमय फेस्टिभलका लागि उपयुक्त स्थान हाम्रो प्रदेश गण्डकीको राजधानी सहर पोखरा चयन हुनु हामीलाई गर्वको विषय हो। यस्तो मौका देशका अरू सहरलाई पनि प्राप्त छैन। लिटरेचर फेस्टिभलले पोखरालाई पर्यटनको मात्रै नभई साहित्य, कला, संस्कृति र ज्ञानको केन्द्रको रूपमा स्थापित गर्न योगदान पुग्ने मेरो विश्वास छ। अझ दक्षिण एसियामा नोबल पुरस्कारकै दर्जा पाएको $25,000 राशिको DSC पुरस्कार घोषणा र अर्पणको लागि यो फेस्टिभल र हाम्रै प्रदेशको राजधानी पोखरा चयन गरिदिनु भएकोमा उक्त पुरस्कार संस्थापक र सञ्चालकहरूलाई धन्यवाद दिन्छु। यस्तो विशेष मौका प्रदान गर्ने तपाईँ सबैलाई यो प्रदेशको मुख्यमन्त्रीको हैसियतले प्रदेश राजधानी पोखरामा न्यानो स्वागत गर्दछु। समृद्धि आज हाम्रो सपना हो। यो सपनालाई जसरी पनि साकार पार्नुपर्ने दायित्व हामीलाई छ। समृद्धि फगत सपना हुन सक्दैन, यो साकार हुनैपर्छ। समृद्धि भनेको केवल बाटोघाटो, पुल पुलैसा, पानी पँधेरो या बिजुली मात्रै होइन। समृद्धि जनताको जीवनस्तर उकास्ने कुरा हो। आर्थिक रूपमा मात्रै नभई बौद्धिक रूपमा पनि नागरिकलाई सबल पार्ने कुरा हो। नागरिकलाई वैचारिक हिसाबले उन्नत र सबल बनाउन सक्यौँ भने मात्रै वास्तविक समृद्धि हासिल हुन्छ भन्ने म ठान्छु। त्यसका लागि ज्ञान र अनुसन्धान महत्त्वपूर्ण हुन्छ हो। नेपाल लिटरेचर फेस्टिभल जस्ता महायज्ञहरू यस मामलामा महत्त्वपूर्ण हुन्छन्। विश्वका अग्ला हिमचुलीहरूको छहारीमा गण्डकी प्रदेश आफैमा प्रकृति निर्मित साहित्य हो। प्रकृतिको अद्भुत कला गण्डकी प्रदेशमा भरिपूर्ण छ। सांस्कृतिक रूपमा पनि हामी धनी छौँ। नेपाली साहित्यमा हाम्रो प्रदेशवासीले ठुलो योगदान गरेर प्रदेशको प्रतिष्ठा उँचो बनाउनु भएको छ। चाहे नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको कुरा गरौँ या राष्ट्रकवि माधवप्रसाद घिमिरेको अथवा कवि शिरोमणि लेखनाथ पौडेलले नेपाली साहित्य भाषा साहित्यको भण्डारमा भरेको ज्ञान ओझिलो छ। यही प्रदेशकै जनकवि गोकुल जोशी, नेपाली गद्य कविताका शिखर व्यक्तित्व भूपी शेरचन्द, जनकवि केशरी धर्मराज थापा, लोककवि अलिमिया, दार्शनिक साहित्यकार स्वरूभक्तदेखि लोकगायिका हरिदेवी कोइराला, लोकपपका महारथी अमृत गुरुङसम्मले नेपाली साहित्य कला साहित्यलाई अतुलनीय गुण लगाउनु भएको छ। गण्डकी प्रदेशले नेपाली साहित्यलाई गरेको योगदान अरू प्रदेशको तुलनामा ज्यादा छ। त्यसैमाथि यता अर्को महत्त्वपूर्ण अनुष्ठान आयोजना हुँदा प्रदेशलाई मात्र होइन, त्यसलाई नै फेरि हामीले योगदान गर्न पाएका छौँ। म साहित्यको विद्यार्थी होइन, म तर पारखी भने अवश्य हुँ। किताब पढ्नु मेरो जीवनको सोख अभिरुचि भित्र पर्दछ। कलामा पनि मेरो उत्तिकै चाख छ। नेपाल लिटरेचर फेस्टिभलले म र म जस्ता पाठकलाई पनि प्रेरित गरेको छ भन्ने विश्वास यहाँहरू समक्ष राख्दछु। व्यक्तिगत रूपमा मात्र नभई सिङ्गो गण्डकी प्रदेश सरकार ज्ञान अनुसन्धान र पठन संस्कृति एवं कला र साहित्यको पुजारी हो। तसर्थ नै पोखरामा आयोजित नाटक महोत्सव र यही नेपाल लिटरेचर फेस्टिभललाई गत वर्ष प्रदेश सरकार तर्फबाट सहयोग पुर्याएको स्मरण गर्न उपयुक्त हुने ठान्दछु। प्रदेशका अरू थुप्रै कला संस्कृतिका अनुष्ठानहरूमा हामीले हाम्रो दायित्व निर्वाह गर्दै आएका छौँ। प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना गरेर कला साहित्यका क्षेत्रमा अझै योगदान गर्ने प्रक्रियामा गण्डकी प्रदेश सरकार रहेको जानकारी म गराउन चाहन्छु। साहित्य बिनाको जीवन र कला बिनाको जीवन निरस हुन्छ। साहित्यमा भाषिक सामर्थ्य, वैचारिक सामर्थ्य, कलाको सामर्थ्य हुनुपर्छ। जीवनलाई आनन्दमय बनाउने, खुसीमय बनाउने साहित्य विचार प्रधान र कलायुक्त हुनुपर्छ भन्ने मान्यता राख्दछु। त्यस्तो साहित्यले केवल व्यक्तिको जीवनलाई मात्रै आनन्द र खुसी दिँदैन, समाज र राष्ट्रलाई नै योगदान पुर्याउँछ, विश्वलाई योगदान पुर्याउँछ भन्ने विश्वास छ। समालोचकहरूले भनेको सुन्छु, विश्व साहित्यको मैदानमा नेपाली साहित्य थिरी थिरी गर्दै अघि बढ्दैछ। मलाई त नेपाली साहित्य विश्वको त्यो मैदानमा दौडने र अग्रपन्थीमा हुनुपर्छ भन्ने विश्वास लाग्छ। विश्वास गर्छु, मेरो विश्वास चाँडै सत्य साबित हुनेछ। साहित्यमा यथार्थ हुन्छ र कल्पना पनि हुन्छ, तर कल्पना मात्रै साहित्य उडिँदैन। यसले समाजको भुइँ छोएकै हुन्छ। साहित्यको पात्र पनि समाजभित्रकै हुन्छ। स्वैर कल्पनामा पनि समाजभन्दा बाहिरबाट उत्पादन हुने होइन, त्यसको साइनो पनि समाजसँगै जोडिन्छ। साहित्य न समाजबाट अलग हुन्छ न आर्थिक एवं सामाजिक चिजबाट। त्यसैले साहित्यलाई लिबरल विधा मानि भनिएको हुनुपर्छ। त्यसको पुष्टि लिटरेचर फेस्टिभल भनेर आयोजित यस पर्वमा समेटिएका पाहुना र विषयवस्तुले पनि गरेकै छ। नेपाल लिटरेचर फेस्टिभल केवल कला, साहित्य, संस्कृति, राजनीति र सामाजिक एवं आर्थिक विषयको मात्रै चौतारी नभई पोखरामा स्वदेशी र विदेशी पर्यटक आकर्षण गर्ने प्रडक्ट बनेको छ भन्ने मेरो विश्वास छ। राज्यबाटै हुनुपर्ने यस्ता अनुष्ठान गैर सरकारी संस्था स्तरबाट बुक होम फाउन्डेसन र ऱ्यान्डम लिटरेचर सोसाइटीका युवा साथीहरूले गरेका छन्, जसको म सराहना गर्दछु। यो फेस्टिभलले पोखरा, गण्डकी प्रदेश र यहाँको साहित्यलाई अझै उजागर गर्न मद्दत गरेको छ भन्ने मेरो विश्वास छ। सुनेको छु भारतको जयपुर लिटरेचर फेस्टिभल प्रभावित भएर नेपाल लिटरेचर फेस्टिभल सुरु भएको हो। यो पनि सुनेको छु कि आज जयपुर लिटरेचर फेस्टिभल जयपुरमा मात्र सीमित छैन, युरोप र अमेरिकामा पनि आयोजना हुन थालेको छ। नेपाल लिटरेचर फेस्टिभल पनि त्यसरी नै विस्तार भएको हेर्ने र देख्ने मेरो चाहना छ। त्यसका लागि शुभेच्छा र शुभकामना पनि छ। निश्चय पनि यस्ता फेस्टिभलले मुख्यतः ज्ञान उत्पादनमा योगदान गर्दछन्, ज्ञान प्रसारमा योगदान गर्दछन्। यस्तो ज्ञान उत्पादन र प्रसारको श्रृङ्खला निरन्तर हुनुपर्छ, तब मात्रै समाज अझै गतिशील र प्रगतिशील हुन सक्छ। फेस्टिभल सुरुवात भएर 8औं संस्करणसम्म आइपुगेको छ। यति मात्र काफी छैन, यसले निरन्तरता पाउनुपर्छ। प्रदेश सरकार आफ्नो ठाउँबाट योगदान गर्न र सहयोगका लागि सधैँ सकारात्मक रूपमा तयार छ। अन्त्यमा यो फेस्टिभल आयोजना गरेकोमा फेस्टिभलका कार्यकारी निर्देशक निरज भारी, निर्देशक अजित बराल र बुकवर्मसँगै आयोजक संस्था ऱ्यान्डम रिडर्स सोसाइटीका अध्यक्ष केशव शरण लामिछाने सहित उहाँहरूको टिम एवं सहयोगी सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। फेस्टिभलमा आउनुभएका देश विदेशका सबै पाहुनाहरूको पोखरा बसाई सुखद रहोस् भन्ने कामना गर्छु। फेस्टिभल सफलताको लागि सविशेष र सतत शुभकामना प्रकट गर्दछु। शब्दहरू जीवन्त बनुन्। धन्यवाद।
कार्यक्रममा अब पालो भएको छ विद्वत प्रवचनको र यसपालि विद्वत प्रवचन दिन आउँदै हुनुहुन्छ यस्तो वक्ता जो बौद्धिक मात्र हुनुहुन्न, उहाँ नागरिक समाजको साझा अनुहार हुनुहुन्छ। म कुरा गर्दैछु डाक्टर देवेन्द्र राज पाण्डेको। 2062-63 सालभन्दा अघि उहाँको चिनारी विशेष गरिकन उहाँको चिनारी अर्थशास्त्रीको रूपमा थियो। उहाँ पञ्चायतकालमा अर्थ सचिव र कृष्णप्रसाद भट्टराईका पालामा अर्थमन्त्री भएर मात्र होइन, उहाँले गर्नुभएको अध्ययन अनुसन्धान र त्यसको निचोडको आधारमा प्रखर वक्ताको रूपमा मुखर भएर हो। यसबारेमा धेरै होइन, यति कुरा भन्छु। आज यदि कसैले एड पोलिसी, इकोनोमिक र डेभलपमेन्टमाथि पेपर लेख्न खोज्यो वा किताब लेख्न थाल्यो वा आलेखले पनि उहाँलाई उद्धृत नगरिकन धरे छैन। त्यस पछाडि आउँछ 2062-63 साल, दोस्रो जनआन्दोलनको ऐतिहासिक समय। दोस्रो जनआन्दोलन सुरु सुरुमा रत्न पार्कमा एकदम मनतातो भएर सेलाइरहँदा, बाफिरहँदा मलाई याद छ, हामीहरू टियुको क्यान्टिनमा चिया र चना खाँदै त्यति बेलाका नेता र तात्कालीन परिदृश्यमा देखिएका राजनैतिक विसङ्गतिहरू सम्झेर बडा उदासीन भएर, बडा चिसो भएर हामीले भन्ने गर्थ्यौँ, सबैजना उस्तै त हुन् नि ब्रो भन्ने गर्थ्यौँ। तर केही समय पश्चात आन्दोलनको अग्रभागमा हामीले नागरिक समाजका अगुवाहरूलाई पायौँ। हामीलाई लोकतन्त्रमाथि विश्वास जाग्न थाल्यो, हामीलाई वर्तमानमा उकुस मुकुस हुन थाल्यो र भविष्यप्रति चिन्ता हुन थाल्यो। त्यस पछाडि हामी पनि होमियौँ नागरिक समाजका अगुवाहरूका पाइला पछ्याउँदै मोर्चामा। आज दुई दुईवटा संविधान सभाको चुनाव पश्चात हामीले पाएका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान। आज एउटै पार्टीको 2/3 सरकार छ र छ समृद्ध नेपालको सपना। तर यी बीच थुप्रै राजनैतिक उतार चढावहरू भएका छन्। नेपाली जनमानसलाई रन्थनाउने केही घटना र परिघटना भएका छन् र ती घटना र परिघटनाको चरित्र र प्रवृत्ति हेर्दा यस्तो लाग्छ कतै नेपाली जनताले आफ्ना आदर्श नेता वा भविष्यको नेतृत्व गैर राजनैतिक अनुहारहरूमा खोज्न थालेको त होइन। यदि हो भने यसले लोकतन्त्रको स्वास्थ्य कस्तो छ भनेर देखाउँछ। त्यस कारणले गर्दाखेरि आज डाक्टर पाण्डे जस्ता नागरिक समाजका अगुवा झनै सान्दर्भिक भएका छन् र उहाँलाई सुन्न झनै टट्कारो परेको छ। त्यसकारण स्वागत गरौँ मञ्चमा डाक्टर देवेन्द्र राज पाण्डेलाई। उहाँले लोकतान्त्रिक विकास र सार्वजनिक दायित्वमाथिको आफ्नो विद्वत प्रवचन दिनुहुनेछ।
मेरो पहिले पानी खानुपर्छ। उपस्थित महानुभावहरू, यो लिटरेचर फेस्टिभल 8 पटक भएछ। मेरो चाहिँ यो पहिलो सहभागिता हो। योभन्दा अघि आउन पाउने सौभाग्य मैले पाएको थिइनँ र अहिले पनि मलाई सङ्कोच लागिरहेछ। साहित्य, कला, संस्कृति जस्तो विषयमा आफ्ना मन्तव्यहरू, आफ्नो रायहरू, आफ्नो सृजनशील विचारहरू व्यक्त गर्ने समाजमा म रुखा सुक्खा विषय लिएर उभिया छु। लोकतन्त्र, विकास, त्यसमाथि चाहिँ सार्वजनिक उत्तरदायित्व, खालि खरो र रुखा सुक्खा लाग्छ। त्यसमाथि प्रत्येक शब्द फेरि उत्तिकै गरुङ्गो पनि छ। प्रत्येक शब्दको जति छलफल गरे पनि हुन्छ, जति विवाद गरे पनि हुन्छ। अनि तिनटै जोड्दा त झन् यति ठुलो भारी हुन्छ कि म बिसाउन सक्ने कुरै भएन। तर पनि फेरि यी तिनटै शब्दले नेपालको जे जस्तो अवस्था इङ्गित गर्छ त्यो हेर्दा फेरि सबै शब्दमा उत्तिकै एउटा प्रश्नवाचक लागे जस्तो लोकतन्त्र, जनउत्तरदायित्व अथवा विकास भन्नु पर्ला जस्तो स्थिति पनि छ। त्यस कारणले अब लोकतान्त्रिक आन्दोलनमा लागेको, विकासमा कुनै काम गरेको नाताले यो विषय वास्तवमा मैले आफैले चयन गरे हो। तर नयाँ कुरो के भन्ने, के भन्ने, फेरि यत्रो समाजमा नथाहा पाएको के छ र भन्ने कुराले मलाई अलिकति अप्ठ्यारो पारेको छ। तर पनि युवाहरू हेर्छु, नयाँ पुस्ता हेर्छु, जुन उत्साह देख्छु, जुन लगनशीलता छ, जुन सृजनशीलता छ, त्यसले गर्दाखेरि भविष्य त्यति हामीले आत्तिहाल्नुपर्ने किसिमको छैन कि भन्ने पनि लाग्छ। अब मेरो त जिन्दगी कति बाँकी होला र, तर नेपालको कुरा गर्दाखेरि त्यसैले मैले आज बेसिकल्ली मेरा केही कुराहरू लेखेर ल्याएको छु, त्यो पाठै पढ्छु मैले एकछिनपछि। त्यही युवाहरूले पनि नथाहा पाएको कुरो त यहाँ केही हुँदैन होला, तैपनि अब आगामी दिनको चाहिँ नि भारी बोक्ने जिम्मेवारी यो नयाँ पिँढीहरूलाई हो। त्यहाँ उत्साह नमरोस् भन्ने हिसाबले मैले के बुझेको भन्ने बारेमा अलिकति पुरानाकै इतिहासलाई पनि सम्झेर तपाईँहरूसँग थाहा पाएको कुराहरू लिएर एउटा मिलाएर मैले सिलसिला ल्याएको छु। अर्को कुरा हो यो लोकतन्त्र र चाहिँ विकास वा सार्वजनिक उत्तरदायित्व भन्ने मेरो जीवन चाहिँ गाँसिएको कुरा छ क्या। यो मेरो जीवनको दुईवटा कालखण्ड पर्यो। म 80 वर्षको भएँ, 40-40 वर्षको दुईवटा कालखण्ड छ। पहिलो 40 वर्ष बालककाल, किशोरकाल, विद्यार्थी हुँदै पञ्चायती सरकारमा जागिर खाएँ। त्यो बेलामा पढ्न थालेपछि विकास पढियो अनि विकासमै काम गरियो, नीति निर्माणमै काम गरियो। मुख्यतः फिल्डमा मैले त्यति काम गर्न पाइनँ। पञ्चायत व्यवस्थाको बेला थियो, त्यो बेलामा आफूले सकेको जानेको योगदान गर्न खोजियो र सिकियो पनि। त्यो 36 सालमा जागिर छोडेर बाहिर आएपछि अनि अलिकति विकासको काम पनि गरियो पेसागत तरिकाले, तर बिस्तारै मानवाधिकारवादी मानवाधिकार आन्दोलनसम्ममा लाग्दै बहुदलीय व्यवस्थाको आन्दोलनमा गर्दै गर्दै 62-63को जनआन्दोलनमा भाग लिएर अनि लोकतन्त्रमा मेरो प्रेम रस सबै बढ्दै गएर वास्तवमा लोकतन्त्र र विकासलाई मैले अलग्याएर हेर्न नसक्ने भएँ। अनि त्यसै बिचमा अनि फेरि यो उत्तरदायित्वको कुरो आयो। सार्वजनिक उत्तरदायित्वको जुन प्रश्न छ त्यो लोकतन्त्र चाहिँ गाँसिया छ, त्यसको अभावमा लोकतन्त्रको केही अर्थ रहँदैन। अनि विकासमा हामी जे जति प्रयास गर्छौँ त्यो अनुसार चाहिँ नि हामीले परिणाम खोज्ने हो भने विकासको नाममा जे जति क्रियाकलाप हुन्छ सार्वजनिक क्षेत्रमा र म भन्छु निजी क्षेत्रमा पनि त्यसको पनि के कति हामी चाहिँ दायित्व बोध गरेका छौँ, उत्तरदायित्व बोध गरेका छौँ, जनताले के अपेक्षा गरेका छन् त्योसँग चाहिँ नि सम्बन्ध राख्छ। त्यसैले तिनटै कुरा जोडेर मैले केही भन्न खोजेको हो यहाँ।
अब तर अर्कोतिर फेरि यो मलाई कता कता यो विशेषण जोडे चाहिँ मन पर्दैन। फेरि के अरे हाम्रो लोकतान्त्रिक विकास भने के, किन विकास भए पुगेकै छ भन्ने लाग्ने मलाई। यो विशेषण जोड्यो भनेदेखि लोकतन्त्र विशेषण भयो क्या। लोकतन्त्र आफैमा महत्त्वपूर्ण हो नि त, विकास आफैमा महत्त्वपूर्ण हो भने मलाई यो विद्वानहरूले शब्दहरू हाल्छन् विकासको अगाडि सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास, यो विकास भने चाहिँ म अलिकति क्रिटिसाइज गर्दै हिँड्ने मान्छे हो म। दिगो नहुने नि विकास हुन्छ र? विशेषज्ञहरूलाई चाहियो एउटा केही हामीले देखाउन सकेनौँ असर, त्यसको लागि एउटा हाल्नु पऱ्यो विशेष भन्ने मान्छे। आज चाहिँ नि मलाई लोकतान्त्रिक विकास किन भन्नु पऱ्यो भने यो लोकतन्त्र विकासको बारेमा केही गलत फहमीहरू छ, पहिले पनि थियो अहिले पनि छ। लोकतन्त्रलाई विकासको बाधक सम्झिने राज्यहरू नै थिए आए। त्यसैले नागरिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता नियन्त्रित गरेर विकास गर्नुपर्छ भन्ने हामीले हाम्रै मुलुकमा भोग्यौँ 30 वर्ष। अहिले पनि केही न केही मात्रामा त्यो छ र राजनीतिक क्षेत्रमा मात्रै होइन, बौद्धिक भन्नु कि प्राज्ञिक क्षेत्रमा पनि केही न केही मात्रामा छ, जसलाई मैले एउटा टेक्नोक्रेटिक एउटा चाहिँ नि सन्देशको रूपमा लिने गरेको छु। जनता छाडा हुन्छन्, छाडा छोड्नुहुन्न, राजनीतिले स्थिति बिथोल दिन्छ। त्यसैले एउटा चाहिँ नि अलिकति बेनेभोलेन्ट डिक्टेटर भन्छ नि कि एउटा सुमतियुक्त भनौँ न अधिनायक आएर विकास गर्नुपर्छ भन्ने सोच अहिले नभए होइन। हामी कहाँ ली कुवान युको कुरा गर्न मका मान्छे आइरहन्छन्, ली कुवान युले गरे जस्तो गर्नुपर्छ भन्ने आउँछ। उहिले उहिले विश्व ब्याङ्ककै विशेषज्ञहरू आएर भन्थे साउथ कोरियामा, ताइवानमा अथवा दङ स्याओपिङको चाइनामा बिना लोकतन्त्र यस्तो विकास भइरहेछ, त्यसैले यो दलीय व्यवस्था भनेको विभाजन गर्ने व्यवस्था हो। अब त्यसपछि भोगी पनि सक्यौँ नि होइन। त्यसैले यो लोकतन्त्र कसको लागि हो, विकास कसको लागि हो? विकास जनताको लागि हो। जनतालाई उपेक्षा गरेर गर्ने विकासलाई चाहिँ नि विकास मान्नुपर्ने भन्ने जुन सोच छ त्यसले मध्यनजर गरेर त्यसलाई टार्गेट गरेर होइन, लोकतान्त्रिक विकास, विकास भनेको लोकतान्त्रिक हुन्छ, लोकतन्त्र बिनाको विकास हुँदैन भन्ने सन्देशको लागि म यहाँ आज तपाईँहरूसँग चाहिँ केही बोल्न आएको हो। अब म यो मैले भट्टाउँदै गएँ भने कति टाइम जान्छ म पत्तो पाउन्न, आफूलाई पनि अनुशासन हुन्छ, टाइमको पनि अनुशासन हुन्छ। अब म केही पढ्न चाहन्छु। त्यति भनिसकेपछि सत्य चाहिँ फेरि के हो भने मानव सभ्यताको विकास सधैँ लोकतन्त्रको छारीमा भएको होइन। विकास निरन्तर चलिरहन्छ, तर आधुनिक लोकतन्त्रको इतिहास 150-200 वर्षभन्दा लामो छैन। आधुनिक कालमा जीवन धान्न फिरन्ते भएर नोमेडिक भएर जङ्गलमा आहार खोजी हिँड्ने, स्थितिबाट खेतीपाती गर्दै अलिअलि विकास गर्दै, त्यसपछि सानातिना क्राफ्टहरू डेभलप गर्दै, व्यापार गर्दै अनि अन्तर्देशीय व्यापार गर्दै मानव सभ्यतालाई अलिकति आधुनिक युगमा प्रवेश गराउने प्रक्रिया सुरु भयो। त्यही क्रममा आविष्कारहरू भए, छापाखाना आयो, तपाईँहरू हामी सबै पढेको कुरा हो स्कुलमै। अनि त्यसबाट कला संस्कृति विकास भयो। त्यही कला संस्कृतिलाई फेरि बढी बढी ठालु राजा महाराजा सम्राट पोप पण्डाहरूले केही न केही मात्रामा संरक्षण दिन्थे, त्यो अहिले उनको धरोहर भएर रहिरहेको छ। अनि कृषि क्रान्ति, औद्योगिक क्रान्तिका कुराहरू हामीले पढिरहेछौँ। ती सब हुने बेलामा लोकतन्त्र थिएन, बल्ल बल्ल अहिले भ्रूण अवस्थामा, बालक अवस्थामा आउन लागेको थियो। अब त त्यसलाई हामीले कसरी विकास मान्ने? त्यो कसको लागि विकास? जनता कहाँ थिए? त्यसको लागि जे जस्ता योजनाहरू बन्थे बन्थेन, कसरी बन्थे, त्यहाँ कुनै जनसहभागिताको हुने कुरो भएन। त्यो परिस्थितिमा चाहिँ नि भएकोलाई विकास भनेर मान्ने अवस्था आउँदैन भन्ने मलाई लाग्छ। अनि आधुनिक युगमा प्रवेश गरिरहँदा पनि तत्कालीन विश्वको प्रत्येक भागमा रहिरहेको सामन्ती सम्बन्धहरूको बिगबिगी, गरी खाने कामदारहरूको शोषण, दासहरूको किनबेच र उपयोग बालश्रम र नारी जातिदेखि विभिन्न खाले आदिवासीहरूमाथिको अत्याचार सबै त्यस्तै विकास वरिपरिका अवस्था थिए। त्यस कालखण्डमा भएगरेका केही कुराहरू राम्रा थिए भने पनि कसैले त्यसलाई विकास भन्न सक्थेन। पर त्यही क्रममा एउटा नयाँ विचारधारा जन्मियो, जुन विचारधाराले त्यसै विकसित भएको समाजमा एउटा चरम पुँजीवाद उदय भएको र त्यसले शोषणका पद्धतिहरू स्थापना गरेको र त्यसको लागि अन्तको लागि त्यसलाई नियन्त्रण गर्नको लागि जनक्रान्ति हुनुपर्छ भन्ने आवाजहरू उठे। त्यसले लोकतान्त्रिक सोचमा, उदार राजनीतिक सोचमा के कस्तो प्रभाव पार्यो पारेन हामीहरूसँग छ। तर सत्य कुरा के हो भनेदेखि त्यो क्रान्तिको युग पनि सिद्धिया जस्तो छ। हामीहरू कहाँ अहिले वास्तवमा त्यस्तै विचारधाराहरू पढेर त्यस्तै अभ्यास गरेर राजनीतिक शक्ति बटुलेका शक्तिहरू अहिले राज्य सत्तामा छन्, संयन्त्रहरूमा छन्। मुलुकको अवस्था के छ हामीले बुझेका छौँ। ती सब कारणले गर्दाखेरि यो लोकतान्त्रिक विकास म जस्ताको निम्ति एउटा अपरिहार्य धारणा बन्न पुग्यो। गाह्रो छ, कति हामी भोगिराखेका छौँ, तर विकल्प देखेको छैन। विकल्प प्रयास भएका हुन्, तर अहिले हामी जुन बिन्दुमा विश्व छ त्यहाँ केही त्यसरी यो चाहिँ लोकतान्त्रिक विकास भने के हो, यसलाई कसरी हामीले बुझ्ने भन्ने बारेमा म केही कुराहरू यहाँ भन्न चाहन्छु। अब अलिकति नेपालकै कुरा गर्ने हो भने मैले विश्वमा भने जस्तो हामी त्यहाँ नभएको होइन। लिच्छवीकाल मल्लकालका कुराहरू हामीले पढिराखेका छौँ। अहिलेसम्मका कला संस्कृति सम्पदाहरू हाम्रो लागि पर्यटनको लागि मात्र होइन, हाम्रो लागि पनि एउटा उत्साह दिने सम्पदा भएर रहेका छन्। त्यस्ता कुराहरू भए, केही न केही व्यापारहरू भए, त्यसले गर्दा तिब्बतसँग व्यापारबाट जुन आर्जन भयो त्यसले गर्दा हामी त्यसो गर्न पायौँ। धेरै पछि आएर अनि अब शाहकालमा पृथ्वीराज शाहले भौगोलिक एकीकरण गरे, एउटा नेपाल भन्ने नेसन स्टेटको उदय भयो। अनि शाहकालमै भन्नु पर्ला, अब महेन्द्रले 30 वर्षको पञ्चायतको विकास हामीले भोगिसकेका हो। त्योभन्दा अगाडि राणाकालमा नै गए केही छिटपुट, वीर शमशेरले अस्पताल बनाए, चन्द्र शमशेरले विचार घरमा बत्ती बाले, कलेज स्थापना गरे, जुद्ध शमशेरले केही उद्योगहरू खोल्न लगाए। तर ती सब कुराहरूलाई चाहिँ हामीले विकास मान्नुहुन्न, विकास मान्न सक्दैनौँ। ती फाट्ट कुराहरूलाई विकासको बाहेक एउटा चाहिँ कुरा मैले राणाकालमै पद्म शमशेरको पालामा 4 सालमा उनले संविधान जुन दिएको त हामीलाई थाहा छ, अलिकति उदारवादी उदार संविधान उनले ल्याउन लागेका थिए। तर विकासको बारेमा उनको एउटा धारणा रहेछ, त्यसले चाहिँ कता कता अलिकति राजनीतिक सोच देखाएको जस्तो। जुन बेलामा संविधान उनले घोषणा गरे, भाइ भारदार सबलाई जम्मा गरेर गरेको भाषणमा के पढाइ रहेछ भने दुईवटा कुरा मलाई चाहिँ अनौठो लाग्यो, तपाईँहरूलाई थाहा पाइरहेको कुरो होला। राजाहरूले भन्ने भने भाइ भारदार सन्त महन्त भनेर सम्बोधन गर्ने हो है, सबै प्रजा रहितै हुन्, नागरिक कोही थिएनन्। उनले चाहिँ भाइ भारदार मात्र भनेनन्, सज्जन वर्ग भाइ बहिनीहरू पनि भनेको रहेछ एउटा। मलाई इन्ट्रेस्टिङ लाग्यो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा उनले के भनेका छन्, संविधान किन चाहियो? 4 सालमा आफ्नै राणा वंशका भाइ भतिजाहरूले भनेका होलान् उनले हामीलाई भन्दा पनि। संविधानको तात्पर्य आर्थिक, सामाजिक, राजनीतिक प्रश्नहरू, बुझ्नुहोस् है, राजनीतिक प्रश्नहरू, शिक्षा प्रचार, देशको उद्योग व्यवसाय र खेतीपातीको उन्नति, स्वास्थ्य सुधार सबैतिर एकैसाथ दृष्टि पुर्याउन पर्ने अवस्थाको सङ्केत गरेका छन् उनले। अब यो पुरानो कुरा, यति सान्दर्भिक छैन, तर एउटा इतिहासमा चाहिँ मलाई 4 साल संविधान थाहा थियो, यो चाहिँ थाहा थिएन। मैले भन्न खोजेको लोकतन्त्र र अथवा डेमोक्रेसी र पोलिटिक्स र डेभलपमेन्टको चाहिँ सम्बन्धको सङ्केत त्यो बेला पनि देखिन्छ। त्यही युगमा अनि संयुक्त राष्ट्र सङ्घ आयो शान्ति र सुरक्षाको लागि विश्वमा, विश्वयुद्धपछि। उसले पनि विकासलाई एउटा मुद्दा बनायो र त्यसकोमा चार्टरमा विकास बारे के लेखेको छ यो चार्टरमा भनेदेखि, we the people of the United Nations are determined to promote Social progress and living standards of life in larger freedom, in larger freedom भन्ने वाक्यांश। सन् 2000मा अमर्त्य सेनले डेभलपमेन्ट एज फ्रिडम भन्ने पुस्तक लेख्दाखेरि डेभलपमेन्ट भनेको स्वतन्त्रताका केपेबिलिटिजहरूलाई बढाउने कुरा हो होइन भन्ने कुरा त्यो बेलामा देखिया रहेछ। त त्यसपछि के हो भनेदेखि विश्वमा अलिकति फेरि उल्टो दिशामा गयो, विचार पनि अभ्यास पनि भन्ने मलाई लाग्छ। एउटा त्यही बेलामा उपनिवेशहरू अफ्रिका एसियाका स्वतन्त्र हुँदै गए अनि त्यहाँ स्वतन्त्रताका लड्ने योद्धाहरूको एउटा आकाङ्क्षा त्यो सपना थियो, जनतालाई मुक्ति दिने र अनि एउटा जनकल्याण अभिवृद्धि गर्ने पनि, त्यसको लागि विकासको योजना त उनीहरूले बनाए। तर हामीलाई थाहा छ धेरै मात्रामा कतिपय मुलुकहरूमा त्यो सफल हुन सकेन। त्यसपछि फेरि साँच्ची भन्ने हो भने लोकतन्त्र भएन, कति अधिनायकवादी शासन व्यवस्थाहरू आए, कोही सैन्य निवासमा आए, कोही सैन्य लुगा नलाएर आए, तर आए। एउटा त्यो भयो। अर्को त्यही बेलामा कता कता अब म अर्थशास्त्रको उहिले विद्यार्थी थिएँ, अहिले बिर्सिसकेँ, त्यो इकोनोमिक्सभित्र डेभलपमेन्ट इकोनोमिक्स भन्ने डिसिप्लिन आइपुग्यो। अनि त्यो आएपछि एकाएक त्यो कता कता राजनीतिक सम्बन्धसँग जुन कुरा म यहाँ स्ट्रेस गर्न खोज्दैछु, जोड दिन खोज्दैछु, त्यो चाहिँ नि अलिकति ओझेलमा परे जस्तो भयो। आर्थिक विकासमा हामीले विकासलाई आर्थिक विकासको रूपमा हामीले हेर्न थाल्यौँ। आर्थिक वृद्धि दर यति प्रतिशत उति प्रतिशत भन्ने कुरा भयो, केही न केही रोजगारी पनि हेरियो, तर मूलत राजनीतिबाट अलग्याएर हेर्ने चाहिँ एउटा चलन त्यही बेलामा अलिअलि सुरु भयो। त्यसले गर्दाखेरि अलिअलि मैले समुद्री राजसङ्घको पद्म समितिकै कुरा गरेर डेभलप हुन लागेको जुन अवधारणामा अलिकति हात पर्यो। त्यसो फेरि अहिले यो मैले जुन टेक्नोक्रेटिक हस्तक्षेपको कुरा जुन गरेँ, पोलिटिक्सले चाहिने विकास बिगार्छ भन्ने, त्यो पनि फेरि स्थापित हुन थाल्यो। त्यति हुँदा पनि बिचमा सामाजिक मुद्दाहरू नउठेका होइनन्। विकासको नाममा राज्यसत्ता परिवर्तन हुने काम पनि चलिरहे, नचले पनि होइन, कहिले दक्षिणपन्थीबाट भए कहिले वामपन्थीबाट भए होलान् होइन। अनि विकास कामहरू पनि हुन थाले, केही न केही सामाजिक कुराहरू युनाइटेड नेसन्सकै चाहिने तत्त्वावधानमा सामाजिक विकासका कुराहरू पनि हुन थालेका थिए। तर समाज भने के हो, समाजको अवस्था के हो, द्वन्द्व कसरी हुन्छ, न्याय अन्यायका कुराहरू के हुन्, लाई जुन राजनीतिक मुद्दाको रूपमा हेरिनु पर्थ्यो त्यो हेरिन्थेन कहिले पनि। हाम्रै मुलुकमा हेर्ने हो भने म योजनामा धेरै वर्ष, योजनामा नभनौँ योजना बारे काम गरेको नाताले सधैँ मैले बुझेको के थियो भने समाज सामाजिक सेवा भनेर भनिन्थ्यो, त्यो शिक्षा स्वास्थ्य खानेपानी ढल हेर्ने हो, समाज हेर्ने होइन। त्यस्तो प्रकारको चाहिँ अवधारणाहरू स्थापित हुँदै गए। त्यसैले अनि यो यी सबै कुराको ब्याकग्राउन्डमा अनि मैले लोकतान्त्रिक विकास चाहिँ नि हामी नबिर्सौँ यो अवधारणालाई भन्ने एउटा आग्रह गर्न लागेको। अब चाहिँ म पढ्छु। लोकतान्त्रिक विकासमा आर्थिक वृद्धि दर मात्र होइन, शिक्षा स्वास्थ्य क्षेत्रमा भएका प्रगति पनि साधन हुन्छन्, साध्य होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा साधन स्रोतमा जनताको पहुँच पुग्ने स्थिति हुन्छ, विकासको प्रतिफल वितरण हुन्छ जनतामा। आज आफूलाई सबैभन्दा समृद्ध र शक्तिशाली मुलुक मान्ने संयुक्त राज्य अमेरिकामा 10% घर परिवारको स्वामित्वमा मुलुकको 70% सम्पत्ति छ। हामीले सधैँ पढिरहेको कुरा हो, नौलो कुरो छैन। तैपनि 10%मा 70%, अझ जम्मा जम्मी 1%मा 32% सम्पत्तिको अठ्याएर बसेका छन्। कहाँ? आफूलाई लोकतन्त्रको बिकन मान्ने अमेरिका, जहाँ वास्तवमा सबभन्दा पुरानो लिखित संविधान होला आधुनिक युगमा र चलि पनि रहेछ, लिभिङ संविधान पनि छ। त्यो मुलुकको त्यो हाल छ र त्यहाँ अहिले राजनीतिक अवस्था के छ, कस्तो छ, कस्ता विभाजन आएको छ, कस्ता द्वन्द्वहरू आएको छ, तपाईँहरूलाई थाहा छँदैछ। अर्थात् मैले भन्न खोजेको त्यो मुलुकमा पनि, पढौँ भन्छु कहाँ कहाँ पुगिहाल्छ, त्यो मुलुकमा पनि कता कता राजनीतिकलाई र विकासलाई छुट्याएर हेर्ने त कुरै थिएन। अब त्यो पुँजीवादी संस्कृति, मान्यता, विधि बोकेको मुलुकमा। तर 1970को अन्ततिरदेखि जब रोनाल्ड रेगनको शासन सुरु भयो, राष्ट्रपति काल सुरु भयो, त्यो बेलामा अमेरिकामा अलिअलि जनकल्याणतर्फ भइरहेको काम रुजवेल्टको पालादेखि त्यो बेलाको इकोनोमिक डिप्रेसनलाई पाठ लिएर जुन सुधार हुँदै आएका थिए सामाजिक सुरक्षाका कुराहरूमा, अरू जनजीवन रोजगारीहरूलाई चाहिँ नि प्रत्याभूत गर्ने कुरामा, ती सब कुराहरूमा रिभर्स भयो। किन भयो भने शुद्ध आर्थिक हिसाबले उद्यमशीलता बढ्नको लागि लगानी र उद्यमशीलताको लागि सरकारको कुनै बोझ हुनु हुँदैन, सरकारको भूमिका न्यून हुनुपर्छ अनि सकेसम्म बढी प्रोत्साहन पुँजीले पाउनुपर्छ। त्यतिमा मलाई विरोध पनि छैन, यही सरकारले केही न केही अनुगमन गर्छ भने, तर अनुगमन गर्न पनि त्यो बाधा हुने भयो। त्यो गर्दा गर्दा अमेरिकामा त्यसपछि एकपछि एकपछि अर्को हुँदा हुँदै अनि करका दरहरू न्यून गर्ने, करका दरहरू न्यून गरेपछि सरकार आफै साधनमा पहुँच कम हुने, केन्द्रीय सरकार मात्रै होइन, फेडरल लेभलमा मात्रै होइन, स्टेट लेभलमा र लोकल लेभलमा पनि सरकारहरूसँग धन सम्पत्ति अथवा अलिकति खर्चको लागि राजस्व कम हुन गएपछि उसले जनताको लागि समाजसेवा, सुरक्षा इत्यादि मात्रै होइन, सडक पुल निर्माणलाई पनि उसँग कम हुँदै गयो। र स्थिति अहिलेको स्थितिमा आएपछि के हुँदो रहेछ भनेदेखि नि नागरिकहरूमै विभाजन। जब अमेरिका जस्तो सम्पन्न मुलुकमा ठुलो तब्काका जनताहरूले दैनिक आफ्नो गरी खाने जीवन थ्रेटन भएको अनुभूति गरिरहेका छन्, किन सम्पत्ति सबै एकातिर थुप्र्यो। अनि त्यो भएपछि के हुन्छ, आपस आपसमा द्वेष हुन्छ। जुन मुलुकलाई इमिग्रेन्टहरूले बनाए, अहिले त्यहाँ इमिग्रेन्टहरू सबै पराया भएको छन्। लडाइँ र अरू विध्वंसबाट भागेर हिँडेका रेफ्युजीहरूलाई welcome गर्थ्यो विथ ओपन आर्म्स अमेरिकाले, अब त्यो पनि हरायो। कसले गरेर? जनताको पहलमा। त्यसलाई त्यो यस्तो नीति अपनाऊ जसले गर्दा जनताले ओ हाम्रो गरी खाने भाग खोज्न आए भन्ने जुन अनुभूति छ त्यसलाई सम्बोधन गर्ने क्रममा त्यस्तो आउँदो रहेछ। त्यस कारणले यो मैले भनेको सुरुको बेलामा जसरी विकास हुँदै थियो राजनीतिकबाट, राजनीतिक अवस्थाबाट, राजनीतिमा के विविध जनताका आकाङ्क्षा, तिनका क्षमता, तिनमा भएको विरोध, द्वन्द्वहरू आउँछ, त्यसलाई चाहिँ नि अलिकति न्यायपूर्ण तरिकाले सम्बोधन गर्दै भएका साधन स्रोतको उपयोग गर्ने न हो। त्यो अवस्थाबाट चाहिँ नि अमेरिका जस्तो मुलुकमा पनि त्यो भयो। त्यसैले विकास भनेको चाहिँ नि मलाई लाग्छ विविधतालाई हामीले बाधकको रूपमा हेर्ने होइन। समावेशिता भनेर भन्यौँ, त्यसै तर्सिन्छन् एक थरी मेरा साथीभाइहरू, मेरा आफन्तहरू पनि, कि यो के के नै उपद्रव हुन लाग्यो भनेर। मेरिटोक्रेसीको कुरा आउँछ, मेरिटका कुरा आउँछन्, त्यसमा कसरी द्वन्द्व हुन्छ दुईटाको बिचमा मैले बुझेको छैन। कहिले मौकै पाएन त मौका दिनु पर्यो, अन्त समान भइहाल्छ नि भोलिपछि मेरिटमा पनि मौका दिएपछि। ली कुआन युको कुरा गर्ने, सिङ्गापुरमा भारतीय, मलय र चाइनिज होइनन्, सुरुका दिनदेखि मल्टिकल्चरलिजमलाई प्र्याक्टिस गर्यो ली कुआन युले। सबैको ऊर्जा, सबैको एनर्जी, सबैको बुद्धि, सबैको विवेकलाई परिचालन गरेर अनि आर्थिक वृद्धिमा उसले जोड दिएर यो अवस्थामा ल्याइ पुऱ्याएको। हालाकि त्यो मुलुकको र हाम्रो कम्पेयर हुन सक्दैन, सानो एउटा समुद्री बाहिर बसेको आइल्यान्ड जस्तो मुलुक, उसका अनेक सुविधाहरू छन्, हामीसँग पुग्ने कुरा होइन। अब यी सब कुराहरू मैले भन्दाखेरि कता कता विवाद हुन्छ, के हुन्छ, अनेक हुन्छ, अवैज्ञानिक लाग्ला, आदर्शवादी लाग्ला, मलाई थाहा छ। तर मूल कुरा मलाई चाहिँ केही मोटिभेट गर्छ भने अहिले अर्को विकल्प मैले देखिराखेको छैन। यस विषयमा आफ्नो पनि गल्तीका पाठ र अरू मुलुकका गरेका अनुभवहरू पनि शिक्षा लिएर हामीले लाग्ने हो। अब 7% आर्थिक वृद्धि, 8% आर्थिक वृद्धि भन्ने आइरहन्छ क्या विकासको कुरा गर्दाखेरि, त्यो आवश्यक पनि छ। त्यो आर्थिक वृद्धिले हामीलाई साधन दिन्छ, तर साधन हो नि त, त्यो साध्य त होइन, त्यो गन्तव्य होइन नि त। एउटा विकासको निम्ति चाहिने महत्त्वपूर्ण साधनको व्यवस्था गर्छ त्यसले। त्यसैमा गएर हामीहरू अझै पनि हाम्रो ध्यान केन्द्रित हुने गरेको छ। अब सच्चाइ फेरि फर्केर हेर्दाखेरि अहिले मैले रिगनको कसको कुरा गरेँ, आफ्नै मुलुकभित्र 47 सालमा नयाँ संविधान बन्यो होइन, बहुदलीय व्यवस्था आयो, 30 वर्षको पञ्चायती व्यवस्था अन्त भयो। त्यो बेलामा त्यही ताका अरू पूर्वी युरोपका कति मुलुकहरू पनि अब सोभियत युनियनको बिस्तारै विखण्डन हुन थालेपछि स्वतन्त्र भए, लोकतन्त्रलाई अँगाले। तिनीहरूलाई समेत मध्यनजर राखेर वास्तवमा अमेरिका र युरोप, पश्चिमा युरोपका केही मुलुकहरूले केही पोलिसी अँगाले, जुन अनुसार मानवाधिकार जस्ता राम्रा कुराहरू पनि आए। तर मूलत यो डेमोक्रेसीलाई यो नवोदारवादसँग दाँजेर हेर्ने कुरो पनि त्यही बेलामा जन्मियो। त्यो कारणले मात्रै होइन, अर्थशास्त्रीहरूको पनि त्यस्तै प्रकारले विकसित हुँदै गयो उनीहरूको विचार पनि। तर त्यो कारणले हाम्रो देशमा 47 सालमा बहुदलीय व्यवस्था आएर नयाँ संविधान मार्फत निर्वाचित भएर आएका सरकारहरूले एउटा मौलिक चिन्तन गर्न पाएनन् वा गरेनन्। एकैचोटि हामीले विश्व समाजको सदस्य हुन पुग्यौँ भने जस्तो, जबकि हामी भएको छैनौँ। तर त्यो नवउदारवादी चिन्तन चाहिँ नि हामीले ग्रहण गर्नै पर्ने हो, ग्रहण गऱ्यौँ। जसले गर्दाखेरि अब म कुनै पार्टीको नाम नलिकन बोल्छु भन्ने छ आज, यो लोकतान्त्रिक समाजवादी भनेर नाम कमाएको पार्टीले पनि शुद्धतै यति प्रतिशत वृद्धि र उति प्रतिशत वृद्धिमा ध्यान केन्द्रित गर्यो। अनि त्यसै बिचमा अब विभिन्न कारणले माओवादी जनयुद्ध सुरु भयो। माओवादी जनयुद्ध घटनाहरूबाट हामीले के उपलब्धि पायौँ अहिले, त्यो घटनाभन्दा पनि त्यो बेलाको चाहिँ जुन स्थिति थियो, जे जस्तो कष्ट मुलुकले बिहोरे, मुलुकको साथसाथ जनताहरूले बिहोरे, कतै न्याय पाएका छन्, कतै विस्थापित छन् अझै पनि, त्यो आफ्नो ठाउँमा छ। तर त्यो किन उब्ज्यो भन्ने बारेमा पनि बहस गर्नु उत्तिकै जरुरी छ। अमेरिकामा जुन प्रकारको असमानता भएर त्यो सम्पन्न मुलुकको अवस्था त्यो हुँदाखेरि अहिले त्यहाँको नागरिकहरूको बिचको विभाजन त्यो छ। अमेरिका हामी जस्तो होइन, त्यहाँ राजनीतिक कुरा त्यति गर्दैन नि घर परिवारमा, तर हिजो आज गर्न थालेका छन्, तर गर्न डराउँछन्, दाजुभाइ दिदीबहिनीको बिचमा झगडा होला भन्ने डर छ त्यहाँ, कहिले नभएको ठाउँ भनेदेखि हाम्रो मुलुकमा हुँदैन, यसै पनि विपन्न मुलुकमा जब हामीले सामाजिक स्थिति, समाजको अवस्थालाई ध्यान दिँदैनौँ, त्यसको फाइदा माओवादीले उठाए, कसले उठाए आफ्नो ठाउँमा छ। तर के भनेदेखि त्यो बेला चाहिँ देखि नै हामीले यो विकासलाई र लोकतन्त्रलाई सधैँ सँगै राखेर अनि राजनीतिक दृष्टिकोण राखेर समाजको विश्लेषण गर्ने, समाजका आवश्यकता हेर्ने, विविध जनताका आकाङ्क्षा हेर्ने गरेको भएदेखि सायद माओवादी उत्पन्नै हुन्थेन भन्ने मलाई लाग्छ। 47 सालमा मन्त्री पनि भई टोपीलाई मान्छे परेँ म। त्यही बेलामा पनि 62-63को आन्दोलनमा उठेका सामाजिक, सांस्कृतिक, भाषा, लिङ्ग, जात, जाति, क्षेत्रका मुद्दा सम्बन्धी वर्गेली सुझावहरू नआएका होइनन्। तर 4 महिनामा 5 महिना संविधान बनाउनु थियो, 4-5 जना मनोनित संविधानविदहरू राखेर उनको सुझावमा संविधान बन्यो। त्यसलाई अहिले सम्बोधन गर्न सकिँदैन, पछि गर्ने भने हामी जस्तोले गराउँदाखेरि त्यस्तो हुन्थ्यो। पछि गर्ने भने 10-12 वर्ष कति भयो कुन्नी, त्यो बेलाको राजा ज्ञानीको सत्ता नआइन्जेलसम्म संविधान संशोधन पढिजाओस्, एकताल कहिले फर्केर पनि हेरेन, कमा र फुलस्टप पनि चेन्ज गर्नुहुन्न भन्ने पनि थियो क्या त्यो त। अनि त्यस्तो स्थितिहरूबाट चाहिँ हामी आइपुगेको कारणले मैले भन्न खोजेको यो नम्बर 1, विकासलाई राजनीतिबाट छुट्याएर नहेरौँ। त्यसले बेला बेलामा हामीलाई गाह्रो पार्छ, साँग्रो पार्छ, नपार्ने होइन, तर समाजमा द्वन्द्व छ भने गाह्रो साँग्रो हुन्छ। व्यवस्थापन गर्ने विधि राजनीति हो, राजनीति हो भने लोकतान्त्रिक राजनीति हो।
अनि त्यसको आधारमा हामीले विकासका योजनाहरू बनाउने हो, रणनीतिहरू तय गर्ने हो। अनि एउटा समाजको जस्तो चित्र छ त्यही अनुसारको खाका कोरेर अनि सार्वजनिक हितका कुरामा हामीले नीति निर्माण गर्ने, लगानी गर्ने भन्न चाहन्छु म। यति भनेपछि म अब तेस्रो म सार्वजनिक उत्तरदायित्वमा आइपुग्छु। यो त पढ्नै पर्छ, कहाँ कहाँ पढ्छु न त कहाँ कहाँ पुग्छु फेरि म। यो बेसिकल्ली यसमा चाहिँ अब एउटा एकाउन्टेबिलिटी स्ट्रक्चर र कल्चर भनौँ न, त्यो नभएको लोकतन्त्र कस्तो हुन्छ? लोकतन्त्र भनेकै जनताको प्रतिनिधिले शासन गर्ने भनौँ छोटकरीमा, होइन? त्यो प्रतिनिधि त एकाउन्टेबल हुनुपर्ने जनताप्रति, त्यति हो, त्यो लामो कुरो छैन। त्यस्तै अनि एउटा कल्चर नै बस्नु पर्यो कि हामी सबैजना एकअर्काप्रति हाम्रो दायित्व बोध हुनुपर्छ नागरिक तहमा पनि भन्ने मेरो भनाइ हो। लोकतन्त्र र विकास दुवै अर्थात् लोकतान्त्रिक विकासको सफलताको एक प्रमुख आधार सार्वजनिक उत्तरदायित्वको संरचना र संस्कृति हो। यसको कानुनदेखि आचार व्यवहारसम्मका विविध पक्षहरू छन्। यी सबै विषयमा छलफल गर्न अहिले अवसर छैन। त्यसो त सबैभन्दा चर्चा हुने विषय नेपालमा वित्तीय साधनको प्रयोग, वित्तीय शासन अनुशासन, यसको दुरुपयोग अनि त्यसको चाहिँ नि एकाउन्टेबिलिटीको कुरा हुन्छ, बेसिकली फाइनेन्सियल एकाउन्टेबिलिटीको। र त्यो बारेमा नि मलाई कुरा गर्न मन लाग्दैन, किनभने एउटा सदाबहार समस्या हो। हरेक वर्ष महालेखा परीक्षकले रिपोर्ट दिन्छन्, अनेक प्रकारका चाहिँ नि बेरुजुरो अरू व्यथिति त्यहाँ औँलाइया हुन्छ, तर त्यो रिपोर्टको हरेक वर्ष अपहेलना हुन्छ। मलाई धेरै साह्रो थाहा छैन, साथीहरूलाई थाहा होला। लेखा समितिमा छलफल भयो भने सुन्दिनँ म त हिजो आज त, संसदमा छलफल भयो भने पनि सुन्दिनँ। भनेपछि त्यस्तो प्रकारको चाहिँ उत्तरदायित्व बोध छ फाइनेन्सियल एउटा एकाउन्टेबिलिटीको बारेमा, जो कि सब सायद जनताले बुझेको र सबैभन्दा एउटा महत्त्वपूर्ण क्षेत्र त्यो पनि हो। भनेदेखि मेरो चासो त अझ त्योभन्दा पनि अर्कै गहिरो कुरामा छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ म भन्छु पोलिसी एकाउन्टेबिलिटी। यहाँ राज्यका अनेक प्रकारका पोलिसी हुन्छन्, घोषणा हुन्छन्, योजनाहरू हुन्छन्, थरी थरीका आउँछन्, अनि त्यो कहाँ हराउँछ, कहाँ मिलाउँछ, त्यसको के परिणाम भयो, के प्रतिफल भयो, कहाँ भयो भएन भन्ने कुराको केही थाहा हुँदैन। अनि एक त सरकारको स्थिरता हुन्थेन, सरकार स्थिर भए मन्त्री स्थिर हुँदैनन्, यो हरेक आएपछि नयाँ कुरा गरे भन्नुपर्छ, त्यसको पछाडिको कुनै रणनीति छैन, कुनै नीति छैन, केही कन्टिन्युटी हामी केही पनि देख्दैनौँ। अनि यसो अखबार पल्टायो, 64 करोडको जस्तो भयो भने आउँछ, 1 अरब। मैले त म उपसचिव थिएँ, मुलुकको बजेट 1 अरब पुग्दाखेरि कस्तो हुँदो हो भने यो प्रकारको चाहिँ भइरहेको छ। एउटा पोलिसी लेभलमा एकाउन्टेबिलिटी चाहिँ नि स्थापित गर्न हामीले सकेका छैनौँ। त्यसैले बडे बडे प्रोजेक्टका कुरा आउँछ, कहिले कस्ता प्रोजेक्ट, कहिले कस्ता प्रोजेक्ट, कहिले भ्यू टावर भने आउँछ, कहिले के टावर भने आउँछ, चाहिएला, तर त्यो आउँदा के फाइदा हुन्छ कसले विश्लेषण त गर्नु पऱ्यो नि। विश्लेषण त बडे बडे ठुलै प्रोजेक्ट पनि हुनुपर्छ भन्छु म त। हुन त म पुरानो भएर हो कि होइन, हरेक कुराको अर्थशास्त्रको पहिलो नियम के हो भने दुई पैसा तपाईँसँग छ भने त्यसको वैकल्पिक युज हुन्छ, यसमा खर्च गर्ने, त्यसमा खर्च गर्ने, यसमा किन गर्ने, यसमा किन नगर्ने, त्यो हो नि। खास गरी एउटा हाम्रो जस्तो साधनले कमी भएको मुलुकमा त्यो कहीँ पनि म देखिँदैन, छैन भनेदेखि एउटा संस्थागत व्यवस्था त छ, प्लानिङ कमिसन भन्ने छ, के गर्छ मलाई थाहा छैन। छक्क परिन्छ नेपालमा एउटा उदेक छ कुरो। हाम्रो जस्तो अल्प विकसित मुलुक कति वर्ष भयो हामी लिस्ट डेभलप कन्ट्रीमा गनिन्छौँ विश्वमा, अझै हामीले 15वटा विकास योजना बनाइसक्यौँ। 15वटा बनाएर कहाँ पुग्नु पर्ने हो हामीहरू भनिराखेको छ, कर्मकाण्ड चलिराखेको छ। हुँदा हुँदा सङ्क्रमण कालमा माओवादीहरूसँग शान्ति सम्झौता हुनु पाएको छैन, भइरहेको चलिरहेको छ। संविधान बन्नु छ, निर्वाचन गर्नु छ, कहिले हो कहिले हो, 3 वर्ष योजना निस्किराखेको हुन्छ। अब कसले गर्ने हो त 3 वर्ष योजना? त्यसपछि को दिन्छ, कसको ओनरसिप हो त्यो, कसले स्वामित्व लिने, कसले उत्तरदायित्व लिने भन्ने कुरा केही पनि हुँदैन मुलुकमा। किनभने केही टेक्नोक्रेटिक माइन्डसेट भने मैले अघि नै बसिरहेको छ नि, केही मान्छेलाई जागिर भयो र बिचरा इमान्दार होला नि, केही त गर्नु पऱ्यो नि भने योजना निकाले, अब त्यो योजना के अर्थ छैन। यो प्रकारको अवस्था एकातिर छ। एकातिर क्याबिनेट लेभलमा हेऱ्यो भने यो चाहिँ मैले थाहा पाएँ, मैले भीमार्जुनजीलाई देखिरहेको छु, उहाँले थाहा पाएको कुरा पऱ्यो। हाम्रो कस्तो सिस्टम हो यो? यो क्याबिनेट सिस्टम भन्ने हो कि प्राइम मिनिस्टेरियल सिस्टम हो? मन्त्रीहरू प्रधानमन्त्रीको एडभाइजर हुनु मैले बुझेको।
हरेक मन्त्रालयमा जिम्मेवारी मन्त्रीहरूको हुन्छ, तिनीहरू एकाउन्टेबल हुन्छन्, तिनीहरू आन्सरेबल हुन्छन् फर their work, होइन? तर होइन, त्यो क्याबिनेट भएदेखि अनि प्रधानमन्त्रीले एउटा कोअर्डिनेट गर्छ, डिरेक्सन दिन्छ गभर्मेन्टलाई नीतिको हिसाबले, एउटा भिजन राखेर आफ्नो पार्टी भए पार्टीको म्यान्डेटको आधारमा त्यो अवस्था होला। तर यदि अनि इलेक्टेड मान्छेहरू बसेका छन् कहीँ, अनि उनले पावर एक्सर्साइज गरेका छन्, मन्त्रीहरूले उनीसँग सोधेर काम गर्नुपर्छ, कर्मचारीहरूले उनीहरूसँग सोधेर काम गर्नुपर्छ, यो त पञ्चायतकालमा हुन्थ्यो यस्तो त। अब यदि पनि त्यहाँ त बढी अलिकभन्दा अलिकति व्यवस्थित थियो होला। भने यस्तो प्रकारको चाहिँ नि सिस्टम त्यहाँ बसिरहेको जस्तो लाग्छ। म अलि बुढो पनि भएको छु, मैले भनिहालेँ, यो म रङ पनि हुनसक्छु यसबारेमा, तर मेरो अनुभूति चाहिँ त्यस्तो प्रकारको हो कि कम्प्लिट एकाउन्टेबिलिटी स्ट्रक्चरको पोलिसी म्याटर्समा, डेभलपमेन्टको पोलिसी म्याटर्समा ब्रेकडाउन छ। त्यति छ भनेदेखि त अनि यी झन् अरू जटिल मुद्दा मैले भने सामाजिक सांस्कृतिक न्यायका मुद्दा, समानताका मुद्दा, समावेशिताका मुद्दा कसले हेर्ने हो मुलुकमा? कुन छ यहाँ? तर संविधानमा त सबै थोक छ त त्यहाँ त, सबैको राइट छ त्यहाँ। अरू छोडिदिउँ एकछिनलाई, समावेशी पनि छोडिदिउँ, शिक्षा, स्वास्थ्य, रोजगारी सब त ग्यारेन्टी गरिरहेको छ त। अब त्यो किन पऱ्यो के पऱ्यो हाम्रो ठाउँमा बहस होला, तर त्यसको बारेमा केही त हुनु पऱ्यो, त्यो लेखिदिने। त्यसको लागि कसले काम गरिराखेको छ, कहाँ काम गरिराखेको छ त्यो प्रत्याभूत गर्नको लागि। ठिक छ, त्यो नेपाल जस्तो मुलुकले तुरन्त गर्न सकिने कुरा थिएन, एउटा भिजन राखेर गरे होला होइन। अब त्यो जस्टिसेबल छ कि छैन मलाई थाहा छैन, तर के भनेदेखि पहल त हुनु पऱ्यो नि त। त्यो कतै बात देखिएको छैन क्या। यस्तो प्रकार मैले यसलाई चाहिँ नि मैले एउटा ल्याक अफ एकाउन्टेबिलिटीको चाहिँ रूपमा बुझेर म त्यही कुरा यहाँहरूलाई भन्न कोसिस गरिरहेको हो। अब यदि राज्यपट्टिको कुरा अब जति भने पनि अब टाइम पनि गइसक्यो, सिद्धियो, धेरै नगरौँ, मेरो कुराहरू आए दोहोरिन्छ पनि। तर अर्को कुरो के भन्दा यो राज्यको मात्रै कुरा होइन, यो त मुलुक भनेपछि त मैले यदि भने राज्यको समाजको कुरा गरेँ होइन, निजी क्षेत्रको कुरा गरौँ। अब निजी क्षेत्रलाई विकासको मैले यदि बोलिराखेको छु भनेदेखि उसको भूमिकालाई नजरअन्दाज गर्ने कुरा आउँदैन। कति भइराखेको छ, अहिले पनि निजी क्षेत्रको योगदानमा विकास भइरहेको छ, तर निजी क्षेत्रको पनि त एकाउन्टेबिलिटी हुन्छ। एउटा त उसको कस्टमर क्लायन्टहरू हुन्छन्, आफ्नो ठाउँमा छ, तर लार्जर सोसाइटीपट्टिको एकाउन्टेबिलिटी हुन्छ। हिजो आज कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने अवधारणा आएछ, त्यसलाई दुई चारवटा परोपकारी काम गरेर सिद्ध्याउने होइन, त्यसलाई एउटा ग्रहण गर्ने हो एउटा आदर्शको रूपमा, के समाजप्रतिको हाम्रो दायित्व हो होइन। चाहे हाम्रा सम्पदाका कुरा होलान्, संस्कृतिका कुरा होलान्, जनजीवनका कुरा होलान् होइन, आफूलाई उद्यमशीलता अनुसार, आफूले गरेको मेहनत अनुसार, आफूले गरेको पुँजी अनुसार प्रतिफल लिनुपर्छ। तर त्यो लिने क्रममा त्यो सन्तुलन कसरी पुर्याउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने ठान्छु म। निजी क्षेत्रहरूले ध्यान दिएको छैन भन्ने भन्दा जसरी मैले राजनीतिक क्षेत्रलाई खबरदारी गरेँ त्यही खबरदारी गर्दैछु। जस्तो भनौँ न, अब राजस्वको कुरा गरियो अमेरिकामा, न्यून कहाँ भए करदरलाई घटाएर त्यहाँ पुऱ्याएका छ। हामी कहाँ एक त सरकारको राज्य व्यवस्थाको स्थिति हामी सबै बुझेका छौँ, विधि विधान कस्तो छ, ऐन कानुन कस्ता छन्, कति बाधा हुन्छ उद्यमीहरूलाई काम गर्नको लागि मैले बुझेको छु। त्यस्तो बाधा व्यवधान छ भने समाजकोमा बहस चलाउने हो भन्छु म। समाजमा बहस चलाउने हो, नागरिक समाजलाई पत्याउने हो एक मात्रामा त्यस्तो प्रकारको समाज छ भनेदेखि, र अनि नीतिहरूमा परिवर्तन खोज्ने हो। एकाध व्यक्तिगत रूपमा चाहिँ राहत खोज्दै हिँडेर अनि वातावरण दूषित गर्ने काम चाहिँ नि गर्नुहुन्न भन्ने मलाई लाग्छ। अनि आम जनताको पनि त्यही हो। अब सिद्धियो, आम जनताको पनि हामी एक अर्काप्रति दायित्वबोध भएन भने हामी सब विदेशमा देखेका छौँ नि, विदेशमा कति राम्रा नराम्रा कुरा सब देखेका छौँ, कति राम्रा कुराहरू छन् क्या। मैले यहाँ जुन बोलिराखेको छु, सिपाहीले कति गाह्रो भइरहेको छ, व्रत बोलिसकेँ, टाइम गइसक्यो भन्ने बारेमा त मलाई महसुस हुनु पऱ्यो नि त, म चक्कर भाग्नु पऱ्यो नि यहाँबाट। तर के भने व्यक्ति व्यक्तिले आफ्नो चाहिँ नि स्पेस ओगटेर बस्ने नछोड्ने हाम्रो एउटा कल्चर छ हेर्नुहोस्, त्यो हो आम नागरिकको। र त्यसमा चाहिँ पेसागतहरूको, मैले निजी क्षेत्रको कुरा गरेँ, पेसा डाक्टर, वकिल अथवा अधिवक्ताहरू, स्वास्थ्यकर्मीहरू इत्यादिहरूको चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि कोड अफ एथिक्स हुन्छ, आफ्नो आफ्नो संस्कृति हुन्छ, त्यो अनुसार कार्य सम्पादन गर्न तत्पर हुने कि नहुने भन्ने प्रश्न पनि आउँछ। त्यो पनि वर्क कल्चरमै आएर संस्कृतिमै आएर छुट्छ। जबकि त्यो तबका प्रोफेसनल्सहरू आम जनताभन्दा पढे लेखेको समाज बढी उत्तरदायीपूर्ण तरिकाले काम गर्न थाल्छ अनि नागरिक समाज बन्छ क्या। नागरिक समाज बन्दैन न त, नागरिकको जम्मा भएर नागरिक समाज बन्ने होइन। जब नागरिक समाजले आफ्नो व्यक्तिगत जीवनयापनको लागि गर्ने आफ्नो काम एक ठाउँमा छ, अनि समाजप्रतिको आफ्नो दायित्वबोध एक ठाउँमा छ। त्यो समाजप्रतिको दायित्वबोधले परिचालित हुन थाल्छ। अधिवक्ता, डाक्टर, वकिल, स्वास्थ्य, अरू नागरिक सञ्चारकर्मी दुनियाँभरको, अनि नागरिक समाज बन्छ। अनि पार्टीगत त्यहाँ लसपस हुँदैन, अनि उसले राज्यलाई दबाब दिन सक्छ। त्यो प्रकारको परिस्थिति नआइकन अनि लोकतन्त्रलाई हामीले लिङ्कमा राख्न सक्दैनौँ। त्यो नराखेपछि लोकतान्त्रिक विकासको जुन आदर्श मैले बोकेको छु, केही बानीचुली गर्न खोजेँ, त्यसलाई साकार गर्ने गाह्रो हुन्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै र आयोजकलाई मलाई यहाँ बोलाएर यदि बोल्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै यो सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
यो लोकतान्त्रिक विकास र सार्वजनिक दायित्व भन्ने जुन विषय छ, यो विषय नै डाक्टर साहबको जिन्दगीसँग जोडिएको भएको भएर र आत्मसम्म पुगेको भएको भएर उहाँले अझै पनि 2 घन्टा बोल्न सक्नुहुन्छ भन्ने हामीलाई थाहा थियो। त्यही पनि अब समयको हामीसँग एकदमै अभाव छ, त्यस कारणले अब यो चाँडै छुट्याउनु पर्यो। हामी धेरै त होइन, एउटा कुरा चाहिँ हाम्रो पुस्ताले चाहिँ डाक्टर साहबको पुस्तासित के चाहिँ हामी प्रमिस गर्न सक्छौँ भने, यहाँले गर्नुभएको लोकतन्त्रको लागि जुन सङ्घर्ष छ, त्यो जुन सङ्घर्ष गर्नुभयो हाम्रो लागि, त्यो लोकतन्त्रको मूल्य र मान्यता जोगाउनको लागि हामी जहिले पनि सत्तालाई खबरदारी गरिरहनेछौँ। यो प्रमिस चाहिँ हाम्रो पुस्तालाई, तपाईँको पुस्तालाई दिन चाहन्छु। अब यही यो विद्वत प्रवचन सँगसँगै हाम्रो यो उद्घाटन सत्र पनि यहीँ सकिएको छ। अब हामी 15 मिनटको ब्रेक लिनेछौँ र ब्रेक पछाडि हाम्रा अरू सत्रहरू पनि सुचारू हुनेछन् र हाम्रो पहिलो सत्र चाहिँ हुनेछ लेख रहे पो रहला लेक साइड। मलाई थाहा छ यो शीर्षकमा एकदमै प्यासनेट बहस हुनेछ र आशा गरौँ त्यो सत्रमा तपाईँ हाम्रो फेरि भेट हुनेछ। अहिलेलाई चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दिएको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाऊ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के? आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?